नमस्ते, अरुण लिम्बू कोरियन भाषा प्रशिक्षक। आज तपाईँहरूलाई नयाँ पाठ 11 को बारेमा बुझाउन गरेछु हैन। के कस्तो बुझ्नुहुन्छ हैन, कहाँदेखि हेर्दै हुनुहुन्छ, लाइक कमेन्ट हैन, सब्सक्राइब गरिदिनु होला। 11 पाठमा के छ भने छिबान इन छ हैन। छिबान इन भने चाहिँ यो घरभित्रको काम हो है। छिप आन भनेको घरभित्र, इल भने चाहिँ काम, भनेपछि घरभित्रको काम भनेर भनेको यो पाठमा है। अब के के हुन्छ हैन घरभित्रको कामहरूको त्यसको बारेमा छ है। के कसरी फोहोरहरू फ्याल्ने हैन त्यसको बारेमा रहेछ। के रहेछ, खेन हागो, खेन भनेको खेन भयो हैन, यो पक्रिएको छ नि त, कोकको बियरको केन हुन्छ नि त, हो त्यस्तो। अनि युरिफेङ भनेको सिसाको बोतल, खाँची फरायो सँगै फ्याल्छ भन्दैछ है। उसले भनेको छ फेरि यो केटी मान्छेले चाहिँ तारो छुट्टै फराइदियो फ्याल्नुपर्छ भनेको छ है। अब यहाँ मुनपपमा चाहिँ अब के भन्छ, मुनपप व्याकरण हो होइन। यहाँ छ अया आया थेदा छ होइन। अया थेदा भनेको यो चाहिँ अब नु पर्छ भन्ने अर्थ दिन्छ यसले है, नु पर्छ। ल ल के उल्कै हो, यो चाहिँ के हुन्छ, यो चाहिँ ने छु भन्ने दिन्छ है। ल के उल्के चाहिँ ने छु भन्ने दिन्छ अर्थ। विशेष गरी यो चाहिँ अब अलिकति फर्स्ट पर्सन मात्रै लागु हुन्छ है, आफूले भन्दा मात्रै। अब यो अहि शब्दहरू चाहिँ के छ भने भोकाबुलरी होइन। सुरेगी फुल्ली फेचुल भन्छ। सुरेगी भनेको फोहोर भयो होइन, फुल्ली भनेको वर्गीकरण, फेचुल भनेको चाहिँ अब त्यसको व्यवस्थापन, कसरी अब त्यसलाई कसरी फ्याल्ने भन्ने खलान सम्बन्धी चाहिँ अघि शब्दहरू छ होइन। त्यसमा अनि अर्को चाहिँ छिबान इल छ। छिबान इल भनेको घरभित्रको काम, त्यसको बारेमा छ शब्दहरू। मुना भनेको संस्कृति भइहाल्यो, छङ्गो भनेको इन्फर्मेसन जानकारी भयो होइन। यो चाहिँ अब सुरेगी फुल्ली फेचुल रहेछ। सुरेगी भनेको फोहोर, फुल्ली भनेको वर्गीकरण, फेचुल भनेको त्यसको व्यवस्थापन, डिस्पोजल है, कसरी व्यवस्थापन गर्ने, कता फ्याल्ने, कसरी फ्याल्ने, त्यसको बारेमा रहेछ है। अर्को छ मुनिबाट हाक्सुक मोक्यो। हाक्सुक भनेको सिक्ने, मोक्यो भने चाहिँ उद्देश्य है, सिक्ने उद्देश्य यसको चाहिँ सुरगी फरिनुन पप भनेको छ। फोहोर फ्याल्ने तरिका थेहे बारे मुतको सोधेर थेदा भाल्छु इत्ता भनेको उत्तर दिन सकिन्छ भनेको ल। फोहोर फ्याल्ने तरिका बारे चाहिँ सोधेर चाहिँ उत्तर दिन सकिन्छ भनेको छ। अनि के छ छिबान इल। छिबान इल भनेको घरभित्र कामको थे बारे मालल्छु इत्ता भनेको छ, भन्न सकिन्छ भनेको। मालादा भनेको भन्नु होइन, मालल्छु इत्ता भनेको भन्न सकिन्छ भनेर दिएको छ। ल यति छ यसको पाठमा। हामीले अब यो हेर्ने होइन, ग्रामर एकपल्ट हेर्ने। यो चाहिँ के भयो, नु पर्छ भनिदिएको छ। जस्तै एक्जाम्पल हेरौँ होइन। यो चाहिँ नु पर्छ भन्ने चाहिँ यसले है, यो चाहिँ नु पर्छ है, नु पर्छ। अया देता त्यो हादा पनि एउटै हुन्छ है, हादा पनि एउटै, नु पर्छ भनेर दिन्छ। यो चाहिँ अब होइन भेस्टीमा ओरा आ छ भने चाहिँ आया थेदा हुन्छ होइन, उ अ इ अथवा ओ आ छैन भने चाहिँ अया थेदा हुन्छ, हादाको चाहिँ हेया थेदा हुन्छ। यसको सबै अब नु पर्छ भनेर दिन्छ यो सबै। चाहिँ अब खादा भनेको जानु होइन, आ भएको कारण चाहिँ आ थेदा, खाया थेदा। अब के हो त, अब यो अब जानुपर्छ भयो नि त। अब इक्ता पढ्नु, इल्गा थेदा, यो चाहिँ अब के हो त, यो पढ्नुपर्छ भयो होइन। इल हादा काम गर्नु, हादाको चाहिँ हेया थेदा लाउनुपर्छ नि त। इल हादा काम गर्नु, अब काम गर्नु पर्छ भयो है। यसरी नु पर्छ भन्ने अर्थ दिन्छ है। खादा खाइदिँदा जानुपर्छ, इक्ता इल्गा थेदा पढ्नुपर्छ, इरादा इरादा थेदा काम गर्नुपर्छ हैन। यो अया हादा पनि एउटै हो भनेको है। जस्तै यहाँ अया थेदा छ नि त, हादा थेदा एउटै हो। जस्तै वेसाए कम्पनीमा खाया हेयो भनेको जानुपर्छ है। जस्तै यहाँ खाया थेदाको चाहिँ खाया देयो हुन्छ है। यसको बनाउँदाखेरि इन्फर्मल भन्दा खाया देयो जानुपर्छ, यहाँ पनि अब थेयो थेयो हुन्छ, यसमा हेयो हेयो हुन्छ ल। वेसाए खाया हेयो कम्पनीमा जानुपर्छ है। वेसाए खाया हामीदा यो पनि कम्पनीमा जानुपर्छ। यो चाहिँ फर्मल भयो हैन, यो चाहिँ फर्मल भनेको, यो चाहिँ इन्फर्मलमा भनेको है। अयो आयो त अब इन्फर्मल हो नि त, बनिँदा सुनिँदा फर्मल हो, त्यसरी हुन्छ यसको है। अर्थ चाहिँ नु पर्छ भनेर लाग्छ। अब यहाँ हेर्ने हैन, उदाहरण दिएको छ। के भन्छ, वेसाए कम्पनीमा खाया दियो, कम्पनीमा जानुपर्छ हैन। छेगुल इल्गया दियो, किताब पढ्नुपर्छ, पढ्नुबाट पढ्नुपर्छ हैन। छुमाले इरेया दियो, छुमालमा काम गर्नुपर्छ। छुमाल भनेको विकेन्ड, कोरियामा के छ, शनिबार आइतबार छुट्टी हुन्छ, त्यतिखेर चाहिँ अब काम गर्नुपर्छ भनेको इरेया दियो भनेको है। जस्तै अनि हजुर छुमाले इरेया दियो, हजुर छुमालमा चाहिँ काम गर्नुपर्छ। यो चाहिँ प्रश्न सोधेको छ हैन, छुमालमा काम गर्नुपर्छ भनेर। हजुर ने हजुर छुमालमा काम गर्नुपर्छ भनेको है। यसरी नु पर्छ है, अया आया हैन, हेया दिया आयो भने चाहिँ नु पर्छ भनेर अर्थ हुन्छ हैन। त्यस्तै अब अर्को के छ भने ल के उल्के भन्ने दिएको छ है, यहाँ दिएको छ है। यो चाहिँ नेचु हैन, नेचु भन्ने अर्थ दिन्छ यसले, नेचु है। जस्तै फाचिम, फाचिम छ, फाचिममा चाहिँ अब उल्केयो लाग्छ हैन। फाचिम छैन अथवा ल फाचिम छ भने चाहिँ ल के हो लाग्ने भयो हैन। अब यहाँ मक्ता, मक्ता खानु, फाचिम भएकाले मगुल के हो, अब यो खानेछु हैन। खादा जानु, खालके हो भनेको जानेछु भयो नि त हैन। यो चाहिँ कस्तो छ भने अब अरूको बारेमा हुँदैन, आफ्नो बारेमा त हुँदैन, अरूको बारेमा जानेछ जाने चिज हुँदैन है, आफ्नो बारेमा फर्स्ट पर्सनमा मात्रै यो लागु हुन्छ ल। ल यहाँ उदाहरण दिएको छ, छेगा ओम्सिकुल मान्दुल के हो, मैले खाना बनाउने छु, मान्दुल्दाबाट मान्दुल के हो बनाउने छु भएको ल। ओहुए हैन दिउँसो पालेरुल खदुल के हो, ओहु भनेको दिउँसो हैन, पाले भनेको लुगा, खत्ता भनेको उठाउनु, खदुल के भनेको उठाउने छु भनेको ल। छेगा युगेसिरुल, छेगा भनेको मैले, युगेसिल भनेको आराम गर्ने कोठा, छङ्सो आधा सफा गर्नु, छङ्सो हाल्के भनेको सफा गर्नेछु भनेको है। मान्दुल्दा बनाउनु, मान्दुल के हो बनाउने छु भयो हैन, खत्ता उठाउनु, खदुल के हो उठाउने छु भयो, छङ्सो आधा सफा गर्नु, छङ्सो हाल्के हो सफा गर्नेछु भनेको। ल यता के दिएको छ भने हैन, यो फर्स्ट पर्सनमा मात्रै लाग्छ हैन, फर्स्ट पर्सन मात्रै लागु हुन्छ, अरूमा लाग्दैन। जस्तै छेगा पालेरुल हाल्के हो, म लुगा धुनेछु भने यो चाहिँ भयो, राइट भयो भनेको ल। इभान्सीगा इभान्जीले पालेरुल हाल्के हो, यो चाहिँ मिल्दैन। इभान्सी भनेको थर्ड पर्सन भयो नि त, यो फर्स्ट पर्सन मात्रै लागु हुन्छ। मैले लुगा धुनेछु भन्दा भयो हैन, तर इभान्जीले लुगा धुनेछ भन्दा चाहिँ यो चाहिँ ल के हो उल्के हो लाग्दैन है। अब यो मन्ज खालके हो, यो प्रश्न गर्दा पनि नलाग्ने भयो ल, प्रश्न गर्दा पनि नमिल्ने भयो। ने नेल इल्चिक ओल्के हो, ने नेल इल्चिक ओल्के भनेको हजुर म भोलि हैन, इल्चिक भनेको सबैले चाँडै आउनेछु भन्दा चाहिँ मिल्यो होइन। यो चाहिँ के हो त हाम्रो प्रश्न पनि हाम्रो नमिल्ने भयो ल। अनि अर्को प्लस थर्ड पर्सन पनि हाम्रो नमिल्ने भयो है, त्यो चाहिँ याद गर्ने।
ल त्यही हो बुझाएको यसमा हैन। अब हामीले सर पाठ हेर्दै जाँदा हैन, अब शब्दहरू दिएको छ हैन, शब्दहरू अहि भोकेबुलरीहरू है। ल नेपाली अरे सुरेकी फुल्ली फेचुल भन्छ। सुरेकी भनेको फोहोर, फुल्ली फेचुल भनेको वर्गीकरण अनुसार फ्याल्ने, फेचुल भनेको डिस्पोजल गर्ने हैन, त्यसको सम्बन्धी चाहिँ अहि शब्दहरू हैन। अनि के छ यहाँ इल्बान छिरेकी भन्छ नि, इल्बान छिरेकी भनेको साधारण फोहोर मैलाहरू दिएको हैन। उम्सीमुल छिरेकी दिएको छ। उम्सीमुल छिरेकी भने चाहिँ यसरी खानाबाट आएको फोहोरहरू, खानाको फोहोरहरू भयो हैन। अर्को छ छेवार यङफु भनेको, छेवार यङफु भनेको चाहिँ फेरि यो चाहिँ रिसाइकल गरेर पेलेर फेरि नयाँ बनाउँछ। जस्तै युरी सिसा भयो हैन, छोङ्गी कागज भयो, खेन भनेको यस्तो केनहरू भयो हैन, प्लास्टिक भनेको प्लास्टिक भयो है। यिनीहरू चाहिँ के हो त छेवार्यम फेरि पेलेर नयाँ बनाउँछ, फेरि बनाउँछ। अर्को हनोत भनेको चाहिँ पुरानो लुगा हैन, पुरानो लुगाहरू ओल्ड क्लोथ्स भन्छ नि, पुरानो लुगाहरू। त्यस्तै अब के दिएको छ सुरेकी पोङथे नत्ता, सुरेकी पोङथे नत्ता भनेको फोहोर फाल्ने झोलामा चाहिँ राख्नु भनेको ल। जस्तै यो फोहोरलाई चाहिँ फोहोर फाल्ने भाँडामा राख्नु भनेको। उम्सीमुल सिरेकी थोङ्गै फरिदा, उम्सीमुल सिरेकी थोङ भनेको यो पनि अब फोहोर फाल्ने अब डस्टबिन भयो हैन, डब्बा अथवा भाँडा भयो हैन। त्यो चाहिँ त्यस्तो थोङमा चाहिँ फरिदा भनेको फ्याल्नु भनेको ल, खानाहरू खानेकुराहरू फ्याल्ने त्यस्तो बक्समा चाहिँ फ्याल्नु भनेको। तारो फरिदा, तारो भनेको छुट्टै, फरिदा भनेको फ्याल्नु, तारो फरिदा छुट्टै फ्याल्नु है। जस्तै अब यिनीहरू अब प्लास्टिकको प्लास्टिकमा हाल्नु पऱ्यो होइन, केनको केनमा हाल्नु पऱ्यो होइन, सिसाको सिसा हाल्नु पऱ्यो, कागजको कागज हाल्नु पऱ्यो है, फाल्टै फाल्टै यसरी फाल्टो फाल्टो बट्टा हुन्छ, फाल्टो फाल्टै हाल्नु पऱ्यो है। सुगो हामे फरिदा, सुगोहाम भनेको चाहिँ सङ्कलन बक्स हो होइन, यस्तै सङ्कलन बक्स, त्यसमा चाहिँ फरिदा भनेको फ्याल्नु भनेको है। यस्तो पुरानो कपडा चाहिँ सङ्कलन बक्समा फ्याल्नु भनेको है। प्लास्टिकहरू केनहरू चाहिँ यो फाल्टै फ्याल्नु भनेको है। खाना खाने फोहोरहरू चाहिँ यसरी फाल्टै फ्याल्नु भनेको ल, त्यस्तै फोहोर फाल्ने झोलामा फ्याल्नु भनेको। यो चाहिँ अब सुरेकी पोङथे भनेको फोहोर फाल्ने झोलामा फ्याल्नु भनेको है। ल अब के दिएको छ उम्सीमुल सिरेकी पोङथे नत्था भनेको खाना खाने फोहोरको झोलामा फ्याल्नुपर्छ। खानाको फोहोर चाहिँ त्यो त्यस्तै फोहोरमा सिरेकी पोङथेमा खानाहरू राख्ने फोहोरको झोलामा फ्याल्नुपर्छ भनेको है। सिरेकी फरिदा भनेको यो फोहोर फ्याल्नु भनेको है। अब हामीले के लेख्छ जोडा मिलाउनु भनेको छ होइन। यो चाहिँ खाच्ची भनेको सँगै भयो, इल भनेको काम, सिसाघात सुरु गर्नु, खुरेसा भनेको त्यसैले भनेको ल। ख्वानगिन भनेको सम्बन्ध हुने खतखिरी कुराहरू बिचमा चाहिँ यङ्गलास्यो जोड्नुहोस् भनेको। जस्तै अघि यो के त क्यानहरू थियो नि त, सिसाहरू होइन, यो चाहिँ अब के हो त यो उम्सीमुल छिरेकी भयो नि त यो है, खाना सम्बन्धी फोहोर भयो, त्यही फ्याल्नु पर्ने भयो। जस्तै अब यो त फोहोर हो नि त होइन, फोहोरहरू त अब फोहोर फाल्ने झोला फाल्यो सुरेकी पोङथुमा होइन हाल्नु पऱ्यो। त्यो चाहिँ अब खानाको फोहोर होइन, यो खानाको त यो होइन रहेछ, सरी है, यो चाहिँ भएन, खाना फोहोर यहाँ पो रहेछ। यसको यो सिरेकी पुङ्थुमा भयो, यो चाहिँ तारो फरो फाल्टो फाल्टै फाल्नुपर्छ, किनभने प्लास्टिक फाल्टै हुन्छ, बोतल फाल्टै हुन्छ होइन, क्यान फाल्टै हुन्छ नि त। यो चाहिँ हो खानाको फोहोर होइन। खानाको फोहोर चाहिँ यो उसिमुल सुरेकी थोङ्गै फरायो, खाना फाल्ने त्यो डस्टबिनमा फ्याल्नुपर्छ। यो लुगाहरू भयो, लुगाहरू चाहिँ सुगामे फरायो भनेको त्यो सङ्कलन बक्समा चाहिँ फ्याल्नुपर्छ भनेको है। त्यसरी जोडा मिलाउनु भनेको माथिको हेर्दै मिलाउनु सकिन्छ होइन। यहाँ कहाँ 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 फ्याल्ने भनेर यहाँ दिएको छ होइन। यो ग्रामर अघि भर्खर हेऱ्यो होइन, यो आयो भने नु पर्छ हुन्छ, नु पर्छ हुन्छ। जस्तै 회사에 가야 돼요, कम्पनी जानुपर्छ। 책을 읽어야 돼요, किताब पढ्नुपर्छ। 주말에 일해야 돼요, छुमालमा काम गर्नुपर्छ भन्छ हैन। 네 주말에 일해야 돼요, हजुर छुमालमा काम गर्नुपर्छ भनेर दिएको छ। ल अब यो हेर्दै गर्नुपर्ने छ हैन। खुरिमुल फोको चित्र हेरेर फोकी वा खाची उदाहरण जस्तै मुन्जाङ वान्छो वाक्य पुरा गर्नुहोस् भन्छ हैन। के भन्छ? इरुल सिजाखेया देयो, काम सुरु गर्नुपर्छ। अब कम्पनी जाँदैछ हैन, अब कम्पनी त 회사 हो हैन। अब यो 회사에 हैन खाया देयो है, कम्पनीमा जानुपर्छ हैन। अब त्यस्तै अब दिउँसो खाना हैन, छमसिम छमसिम भन्छ हैन, छमसिमुल मक्ता खानु मगया देयो, दिउँसो खाना खानुपर्छ भनेको हैन। 12 बजे रहेछ, अब यो 6 बजे रहेछ हैन। यो चाहिँ अब यता हो घर जाँदैछ हैन, जस्तै छिपे हैन, छिपे खाया देयो हैन। 6 बजे अब घर जानुपर्छ हैन, काम छुट्यो घर जानुपर्छ हैन। नभए छुलगुन हेया देयो काममा जानुपर्छ, थेगुन हेया देयो घरबाट फर्किनुपर्छ, त्यसै गर्दा हुन्छ। सुलगुन हादाको छुलगुन हेया देयो हैन, अब थेगुन हादाको थेगुन हेया देयो, त्यसो गर्दा हुन्छ है। अब 10 बजे रहेछ, सुतिरहेछ, छादाको हैन छाया देयो हैन, सुत्नुपर्छ हैन। यसलाई अब थेगुन हेया देयो भन्नुभयो हैन, यसलाई अब छुलगुन हेया देयो भन्दा पनि भन्छ है। किनभने 8 बजे छुलगुन हादा हो नि त हैन, 6 बजे चाहिँ थेगुन हो, त्यही भएर छुलगुन र थेगुन पनि हुन्छ है, मिलाउँदा हुन्छ। त्यस्तै अब यहाँ पनि हेरेर मिलाउनु भनेको छ हैन। जस्तै आलमजुन गसुल खोल्ला थेवा वान्छङ आछ्यो, छानेर चाहिँ पुरा पुरा गर्नुहोस् भन्छ हैन। अब तारो फरिदा छ छुट्टै फाल्नु, सुगामे फरिदा छ हैन सङ्गल बस्न फाल्नु, सुरगी पोङथी नत्ता भनेको छ फोहोर फाल्ने झोला फाल्नु, उन्सिमुन सुर्गी थोङ्गे फरिदा भनेको खाना खाने फोहोरमा फाल्नु भनेको छ। अब हामीले हेर्नुपर्छ यहाँ छ हन ओसुन भनेको पुरानो कपडा अधे फरा दियो हैन। अब यो लाउनु पऱ्यो नि हैन, सुग हामी सङ्कलन बक्समा सुग हामी फरिदाको पर्या दियो है, सङ्कलन बक्समा फाल्नुपर्छ भनेर लेख्नु पर्ने हुन्छ। खेन हागो उरिफ्यङ, खेन भनेको केन भइहाल्यो, युरिफ्यङ भनेको सिसाको बोतल भयो होइन, खाची फराइदियो सँगै फाल्नुपर्छ। त्यो चाहिँ अब तारो, यो त तारो फाल्नुपर्छ नि त होइन, फाल्नुपर्छ तारो। तारो भनेको फाल्टै छुट्टै, तारो पर्या दियो, यो चाहिँ छुट्टै फाल्नुपर्छ है। अब अर्को के छ, इल्बान सुरेगी साधन फोहोर अदिए नयाँ देऊ कहाँ राख्नुपर्छ भन्छ है। साधन फोहोर कहाँ राख्नुपर्छ त, सुरेगी पोङथुमा राख्नुपर्छ त है। त्यही भएर सुरेगी होइन पोङथुए नत्ताको नयाँ देयो है, सुरेगी पोङथुए नयाँ देयो यो राख्नु पऱ्यो। उम्सिङमुल सिरेगी भने यो खानाको फोहोर चाहिँ अधे फरा देयो कता फाल्नुपर्छ। अब यसको यो मिल्छ होइन, उम्सिङमुल सुरेगी पोङथुए फरा देयो त्यो लेख्नु पऱ्यो होइन। उम्सिक मूल होइन सुरेगी थोङमा होइन, थोङे फरिदाको पर्या 돼요 हुन्छ ल। 음식물 쓰레기 봉투에 버려야 돼요 यसरी है। नुपर्छ नुपर्छ भन्दै लाउनुपर्ने भयो। अब थेवा इलायो होइन, कन्भर्सेसन यो दुईजनाको यहाँ दिएको छ। फोकाम्ची सिरोकीगा मान्ने हो भन्छ नि, फोकाम्ची फोहोर धेरै रहेछ त भन्छ होइन। अनि अझै छिपेछ छिङ्गुदुलागो होइन, हिजो घरमा साथीहरूसँग छनेकुल मगसयो साँझ खाना खायौँ होइन, खुरेछ सिरेगी माने त्यसैले फोहोर धेरै छ भन्छ। खालोले फोकाम्ची सिरेगी फोङ्तुका अप्सयो, फोकाम्ची फोहोर फ्याल्ने झोला छैन भन्छ। सुरेगी पोङथुए नयाँ देऊ भन्छ, फोहोर चाहिँ फोहोर फ्याल्ने झोलामा चाहिँ राख्नुपर्छ हाल्नुपर्छ भनेर छ। आने खेन तो सिरेगी पोङथुए नयो भन्छ। खेन भनेको त्यो क्यान होइन, यस्तो क्यान देखाएर छ नि त, क्यान पनि यो फोहोर फ्याल्ने झोलामा राख्छ हाल्छ भन्छ। खालोले खुगन तारो फरायो भन्छ, त्यो चाहिँ छुट्टै फाल्नुपर्छ भन्छ खालोले होइन। एकपल्ट सुन्ने हो के भन्छ है।
푸캄 씨, 쓰레기가 많네요. 네. 어제 집에서 친구들하고 저녁을 먹었어요. 그래서 쓰레기가 많아요. 푸캄 씨, 쓰레기 봉투가 없어요. 쓰레기는 쓰레기 봉투에 넣어야 돼요. 아, 네. 캔도 쓰레기 봉투에 넣어요? 그건 따로 버려야 돼요.
그건 따로 버려야 돼요. त्यो चाहिँ फाल्दै फाल्नुपर्छ, तारो फरायो भनेको है यो चाहिँ। ल त्यही अघि भयो कि रिडिङ गरेको होइन। अब यसमा प्रश्न छ होइन, प्रश्नमा के भन्छ, फुकामसिन अझै मोसुल हेर्छ भन्छ होइन। फुकामजी हिजो के गर्यो फुकामले भन्छ होइन। फुकामको यहाँ हेर्नुपर्छ, छिपेछ छिङदुलाको छनेको मगसयो होइन, साथीसँग चाहिँ सानो खाना खायो, उसले चाहिँ सिरेगी माने भन्छ भने साथीहरूसँग उसले चाहिँ भात खायो है, छिङदुलाको छनेको मगसयो भन्छ। खेन अतेके फरायो, खेन कसरी फाल्नुपर्छ भन्छ होइन। के भन्छ, खुगन तारो फरायो भन्छ नि त, त्यो चाहिँ फाल्टै छुट्टै फाल्नुपर्छ भनेर दिएको चाहिँ। यहाँ एन्सर यहीँ छ, त्यहाँकै भन्दा हुन्छ। अब यहाँ के भनेछ भने छिसेथेन भनेको यो उल्लेख गरेको फेवन अभिव्यक्ति वारेङाया प्रयोग गरेर थेवाए बस्यो कुरा गरिदिनुहोस् भन्छ ल। सुरेगी फरिदा छ नि त, अझै इजे मो हेर्यो, इजे भनेको अब है, इजे भनेको अब है, मो हेर्यो के गर्नुपर्छ भन्छ। सुरेगी फरिदालाई सुरेगी फर्यादियो फोहोर फ्याँक्नुपर्छ भन्छ नि त। अब त्यसै इजे मो हेर्यो अब के गर्नुपर्छ भन्दा छङ्सुरो आधाको छङ्सुरो के हुन्छ अब हेया दियो भनेको सफा गर्नुपर्छ। हामीले यहाँ लेख्नुपर्ने हुन्छ क्या। सिरेकी फराया दियो भएको ठाउँ हामीले चाहिँ छङ्सुरुल हेया दियो भन्नु चाहिँ सरसफाइ गर्नुपर्छ भनेर लेख्नुपर्ने हुन्छ। ल यसमा अब लिसनिङ हेर्ने, लिसनिङ होइन, लिसनिङ अब यो यसको बारेमा दिएको छ, यो अगाडि ख हुन्छ पछाडि ग हुन्छ, त्यही बोल्छ सुन्ने।
1. 가구, 고기, 가게. 2.
기다, 아기,
यो उच्चारण हो, सामान्य उच्चारण हो हैन। यो उच्चारण हामीले पढिसकेका छौँ हैन। अब अर्को शब्दहरू हेर्ने, के दिएको छ? छिबान हिल दिएको छ हैन। छिबालिन भनेको त यो हाउस होल्ड घरभित्रको काम हो है। छिप भनेको घर, आन भनेको भित्र, हिल भनेको काम, घरभित्रको काम भनेको है। पाल्ले, पाल्ले भनेको यो लुगा धुने हो हैन। छेताकी थोलिदा, छेताकी भनेको वासिङ मेसिन, थोलिदा भनेको घुमाउने है। पाल्ले भनेको लुगा हो, नल्दा भनेको चाहिँ अब झुन्डाउनु, सुकाउनु भनेको पाल्ले नल्दा यसरी सुकाउने। पाल्लेहरू खत्ता, पाल्लेहरू खत्ता भने फेरि लुगाहरू उठाउने हुन्छ हैन। ओसुल थारिदा, ओसुल थारिदा भनेको लुगामा आएर लाउनु भयो हैन। ओसुल खेदा, ओसुल खेदा भने लुगालाई चाहिँ अब फोल्ड गर्ने, पट्टाउने हैन। फोल्ड क्लोथ्स भनिदिएको छ नि त हैन, आइरन क्लोथ्स भनिदिएको छ हैन। ल अर्को हेरौँ हैन। ल यहाँ छङ्सो छ हैन। छङ्सो भनेको सरसफाइ हो, क्लिनिङ भयो हैन। मन्जिरू थल्दा, थल्दा भनेपछि टकटकाउनु, मन्जी, मन्जी भनेको धुलो भयो हैन, डस्ट। अनि यो छङ्नी आधा भनेको यसरी मिलाउने है, मिलाउने व्यवस्थापन गर्ने भयो है। फिच्चारू, फिच्चारू भनेको कुचो भयो हैन। कुचो चाहिँ सुल्दा, सुल्दा भनेको बढार्नु। छङ्सोकी भनेको भ्याकुम क्लिनर हो हैन। यसरी थोलिदा, थोलिदा भनेको चलाउनु, घुमाउनु भनेको है, थोलिदा। खल्ले भनेको चाहिँ अब टालो भयो हैन, टालो पोचा भन्दैन हो त्यो। थाक्ता भनेको चाहिँ पुस्नु है, खल्लेले थाक्ता पुस्नु। अब यो के त यो योरी, योरी भनेको कुकिङ हैन, खाना बनाउनु। फाप्सोती, फाप्सोत भनेको राइस कुकर भइहाल्यो, यिनीहरू छ हैन। नेम्बी, नेम्बी भनेको भाँडा डेक्ची भयो है। ए छङ्गी फाप्सोत भनेको, छङ्गी भनेको इलेक्ट्रिक बिजुली भयो, फाप्सोत भनेको राइस कुकर भयो हैन। फ्राई प्यान भनेको फ्राई प्यान, यस्तोलाई फ्राई प्यान भन्छ यसलाई है, फ्राइङ प्यान केहरू तावामा, तावा पनि भन्छ हैन। अब के दिएको छ यहाँ? फाबुल हादा, फाबुल हादा भनेको अथवा छित्ता भनेको खाना बनाउनु है, खाना पकाउनु। उम्सिकुल मान्दुल्दा भनेको चाहिँ यो पनि अब यो पनि खानै हो, विशेष गरी यो चाहिँ भात भयो हैन। यो चाहिँ अब अरू कुराहरू पनि पऱ्यो उम्सी भनेपछि हैन। सलगजी आधा भनेको चाहिँ सलगजी भनेको यो जुठा भाँडा गर्नु हैन, वासिङ गर्ने हैन, प्लेटहरू बटुकाहरू हैन, थालहरू हैन। अनि सेताक सेजे भनेको यो चाहिँ अब सेजे भनेको सर्फ हो, सेताक भनेको लुगा धुने हैन, लुगा धुने सर्फ भयो। छुबाङ, छुबाङ भनेको चाहिँ यो चाहिँ विशेष गरी भाँडाकुँडा धुने किचनको, सेजे भनेको सर्फ है, किचनको सर्फ हो। फातक भनेको भुइँ भयो हैन, यिनीहरू छ फ्लोर भनेर हैन। छाङ्गुन भनेको झ्याल है दिएको छ हैन। खाप्चाकी भनेको चाहिँ अचानक सडनली भयो हैन। वे भनेको चाहिँ किन हैन। थोवा जुदा सहयोग गर्नुभयो। खुरमेन भनेको अनि त्यसपछि भनेको ल, खुरमेन भनेको त्यसो भने भन्नु हुन्छ। छनछनी भनेको बिस्तारै स्लोली भनेको है। ल अब यहाँ के दिएको छ? खुरिम भनेको चित्र फोगो हेरेर थेवा कुराकानी चाहिँ वान्छङ्गा सेउ कुरा गर्नुहोस् भन्यो हैन। छिगो मह्यो अहिले के गरेछौ? अहिले त उसले के गर्छौ? सलगजीहरू हादा छ नि हैन, सलगजी लेख्नु नि यसरी सलगजीहरू हेयो भनेको उसले जुठा भाँडा गर्दैछ। छिगो मह्यो के त हो? उम्सिकुल मान्दुल्दा थियो नि हैन, त्यही सार्ने उम्सिकुल लेखेको हैन, पढ्दैन उनी छ उम्सिकुल मान्दुरायो। इजे म हेर्दियो भने इजे भनेको अब के गर्नुपर्छ? अब के थियो माथि छङ्नी आधा थियो नि हैन, छङ्नी आधा छेगोल छङ्नी हेयादेयो, छङ्नी हेयादेयो है। किताबहरूलाई चाहिँ मिलाउनु पर्छ, व्यवस्थापन गर्छ भनेर ल। अझै म यसो हिजो के गर्यो अब सरसफाइ गरेको छ हैन। यो चाहिँ छङ्सो है, छङ्सोहरू लेसे है, छङ्सो यसो, छङ्सो लेसे भन्नुहुन्छ। छङ्सो भनेको सरसफाइ गरे भनेको है।
माथि यी छ सबैहरू हैन, लेखेको के गर्ने त्यही सार्दा हुन्छ। ग्रामर चाहिँ अघि भर्खर हेरेको हैन, नेछु भन्ने फर्स्ट पर्सन मात्रै लागु हुन्छ, थर्ड पर्सन लागु हुँदैन हैन। गर्नेछु, खानेछु, बनाउनेछु हैन, अरूको बारेमा भएन। उसले खानेछ, गर्नेछ, गर्ने चिन्हमा हुँदैन हैन। अब त्यही हामीले यहाँ लगाउनु पर्नेछ। अब के भनेछ, खुरीमुल फोगो चित्र हेरेर मुन्जङ वान्चङ आस्यो वाक्य पुरा गर्नुहोस् हैन। छेगा फादाकुल थाक्ता भन्ने पुस्नु हो नि त हैन। थाक्ता, अब थाक्तामा फाचिम छ, थाकुल के हो पुस्ने छु हैन। छेगा यो के सेताकी हो नि त है, सेताकी, सेताकीरुल थोल्लिदा भनेपछि थोल्ली के हो भयो हैन। सेताकीरुल थोल्ली हो हैन। छेगा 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 यो छाङ्गुल भनेपछि यो चाहिँ यहाँ मिल्छ ल, यो अलिक नमिल्ने भयो। सुल्ताको बनाउनु, यसको सुल्ता, सुल्ता पनि बढाउनु भयो नि त, सुल्के बनाउनु। थाकुल के चाहिँ हामी अलिक राम्रो मिल्ने भयो। छाङ्गुल थाक्ता भन्थ्यो नि त अघि, त्यो एउटा यसमा चाहिँ थाकुल के हो लाउँदा अलिक राम्रो हुन्छ। यसमा सुल्दै बनाउने, भुइँ बढाल्दैछु भनेर, यसरी झ्याल पुस्नेछु, यसरी लाउँदा हुन्छ। अब यसमा सलगजी हादाको थियो होइन, सलगजी हादा, सलगजिरुल हादाको सलगजिरुल हालके हो भन्नु, सलगजिरुल हालके भनेको जुठो भाँडा गर्नेछु भनेर लाउँदा ठिक हुन्छ, यसो ठिक हुन्छ। ल त्यस्तै अब अरू हेर्दै जाउँ। यहाँ हेर्दै लाउनु पर्नेछ होइन। चाहिँ खुरीमुल फोको चित्र हेरेर फोगीवा काची थेवा बस्यो भन्छ होइन। फाबुल छिया हेर्दै भनेको भात बनाउनु पर्छ, भात पकाउनु पर्छ। छित्ता, छित्ताको चाहिँ यो स हट्छ, इरेगुलर भयो, स हटेर छिया दियो हुन्छ ल। छेगा फाबुल छिउल के हो, मैले भात चाहिँ बनाउने छु भन्छ होइन। त्यस्तै अब ओसुल होइन खदाया दियो, उठाएर छ नि त होइन। छेगा छेगा यो छेगा सेम लेख्ने होइन, छेगा पाल्ले हो नि त, पाल्लेहरू भने भयो। छेगा छेगा पाल्लेरुल खत्ता, खत्तामा खदुल के हो भन्दा होइन, ओसुल, ओसुल लेख्नुहुन्छ, ओसुल खदुल के हो भनेर होइन, ओसुल खदुल के हो, लुगा उठाउने छु। त्यो त्यसै अब त्यस्तै प्रश्न फाबुल छिया दिएको छ भने चाहिँ छङ्सेगुल, छङ्सेगिरु थोला दिएको हुन्छ होइन। यहाँ छङ्सेगिरु थोला दिएको हुन्छ। अब यो छेगा छङ्सोगिरुल होइन, छेगा छङ्सोगिरुल थोलिदाको थोलिल के हो हुन्छ ल, छङ्सोगिरु थोलिल के हुन्छ। यसको के त छेगा पालेर खदुल के हो। अब उम्सिगुल फाबुल भएको ठाउँमा उम्सिगुल मान्दुरा दियो हुन्छ ल, खाना बनाउनु पर्छ। त्यसमा यो पनि त्यो छेगा होइन, छेगा उम्सिगुल मान्दुल्दाको मान्दुल के हो हुन्छ, छेगा उम्सिगुल मान्दुल के हो हुन्छ। अब यहाँ सब्जीहरू किन्दो रहेछ होइन। यो अब के अरे छाङ्गुल फोदा हुन्छ होइन, अथवा सपिङ आधा हुन्छ होइन, सपिङ यहाँ दियो भन्दा पनि भयो, अनि छाङ्गुल फाया दियो भन्दा हुन्छ होइन। जस्तै छेगा यो पनि त्यो हो होइन, छेगा छाङुल हो, छाङ हैन, छाङुल पोदाको पोल्के हो। 제가 창을 볼게 भन्दा हुन्छ। 제가 쇼핑을 할게 भन्दा भयो। सोपिङ हादाबाट सोपिङ हाल्के भन्दा हुन्छ। छाङुल पोल्के हो। यसरी छाङुल यहाँ लेख्नुपर्छ, छाङुल फाया हो भनेको किनमेल गर्नुपर्नेछ, सपिङ गर्नुपर्नेछ भनेको अनि 제가 창을 볼게요, म चाहिँ सपिङ गर्नेछु भनेर यसरी भन्नु है। यो माथिको उदाहरण जस्तै हामीले गर्नु भनेको थियो। यो भनेको यो स हट्ने क्रिया हो अघिको होइन, स हट्ने क्रिया भए तापनि यो कस्तो भने यो उत्ता होइन, फित्ता, फत्ता होइन, सित्ता, यसमा चाहिँ स हट्दैन, त्यसमा चाहिँ स हट्दैन है। जस्तै अब उत्ता, उत्ता, उत्तामा अब उसय नै हुन्छ ल, उ अय हुँदैन, उसय नै हुन्छ। जस्तै अब छित्ताको छि अय हुन्छ नि त, छि अया देव आयो नि त, छिउको स हट्यो नि त, त्यसमा चाहिँ हट्दैन है, उसय हुन्छ। अब हाँस्नुपर्छ भन्दा पनि अब यो त उसाया देयो नै हुन्छ है, यो पनि अब हाँस्नै पर्छ, यसको चाहिँ अब हट्दैन है, यसको हट्दैन भयो होइन, यसको हट्दैन। फित्ता यो पबल कोर्नु पनि भएन होइन, फत्ता भनेको खोल्नु हो नि त, खोल्नु। छित्ता, ए सित्ता, सित्ता चाहिँ धुनु पखाल्नु, यसमा चाहिँ हट्दैन है, जस्तो जस्तै हुन्छ स, यसमा चाहिँ हट्छ है, त्यही भनेको। ल थेवाईमा के भनेको छ होइन, सुन्ने। आगुङसी स मादु हो, आगुङसी म मादु हो, 지금 기숙사에 있어요, अहिले होस्टेलमा छौ भन्छ होइन। ने 기숙사에 होस्टेलमा हो भन्छ। 그런데 갑자기 왜 전화했어요 भन्छ, तर अचानक किन फोन गर्नुभएको अथवा फोन गरेको भनेको होइन। मादुले के भन्छ, आगुङसी 제가 지금 시내에 있어요, म अहिले सहरमा छु भनेको छ। 그런데 तर 비가 와요 भनेको पानी आइरहेछ। 빨래 좀 걷어주세요, लुगा कृपया उठाइदिनुहोस्। 걷다 भनेर उठाउनु, 걷어주세요 उठाइदिनुहोस् भनेको है। 그래요 र 제가 빨리 빨래를 걷을게요, मैले छिटो लुगा उठाइदिनेछु भनेको है। 천천히 오세요 भनेको बिस्तारै आउनुहोस् भनेको है। यो अब बजारमा सुन्ने है, के भन्छ,
아궁 씨, 저 마두예요. 지금 기숙사에 있어요.
होस्टेलमा छु भनेको छौ भनेको,
네, 기숙사예요. 그런데 갑자기 왜 전화했어요? 아궁 씨, 제가 지금 시내에 있어요.
म अहिले सहरमा छु
그런데 비가 와요.
तर पानी आइरहेछ,
빨래 좀 걷어주세요.
लुगा उठाइदिनुहोस् कृपया,
그래요? 제가 빨리 빨래를 걷을게요.
छिटो उठाइदिनेछु भन्नु, बिस्तारै आउनुहोस्, 천천히 होस् है, म चाहिँ लुगा छिटो उठाइदिनेछु भनेछ, बिस्तारै आउनुहोस् भन्छ, 천천히 오세요।
천천히 오세요.
यो प्रश्न छ, आगुङसिनु 지금 어디에 있어요? होइन, आगुङजी अहिले कति छ? आगुङ चाहिँ अहिले के छ, सहरमा छ नि त होइन। माधुले भनेको छ आगुङसी छ माधु हो, 지금 기숙사에 있어요 होइन, होस्टेलमा छ भन्छ। आगुङले ने 기숙사에 होस्टेलमा छु भनेछ। भनेपछि कहाँ छ त? आगुङसी 지금 어디에 있어요 भने चाहिँ होस्टेलमा रहेछ, 기숙사मा रहेछ है, 기숙사에 있어요। ल माधुसी आगुङसीए게 무엇을 부탁했어요 है, माधुजीले चाहिँ आगुङसीलाई चाहिँ के अनुरोध गर्यो है, 무엇을 부탁했어요 भनेको के अनुरोध गर्यो भनेर होइन। उसले चाहिँ के भनेछ, म सहर छु, पानी आइरहेछ, 빨래 좀 걷어주세요 भन्छ नि त, लुगा कृपया उठाइदिनुहोस् भनेछ नि त। त्यही भएर त्यही अनुरोध गरेको छ उसले हैन। माधुजीले चाहिँ आगोजीलाई चाहिँ के अनुरोध गरे त, उसले चाहिँ म सहरमा छु हैन, पानी आइरहेछ, लुगा उठाइदिनुहोस् भनेको छ। उसले लुगा उठाइदिनु भनेर अनुरोध गरेको है। त्यही यो चाहिँ छिसे थेन फेन भन्ने यहाँ उल्लेख गरेको बनाएर चाहिँ प्रयोग गरेर थेवाए बसेको कुरा गर्नुहोस् भन्छ। उम्सिकुल मान्दुल्दा हैन, खाना बनाउनु, सलगजी हादा जुठोभाँडा गर्नु। ल उम्सिकुल मान्दुला चाहिँ उम्सिकुल मान्दुल के हो भन्छ हैन। छेगा भनेको म अथवा मैले खाना बनाउने छु भनेको है। उम्सिकुल मान्दुल के हो। युसुबु सिनु, युसुबी चाहिँ सलगजी हेजुस्यो, सलगजी भनेको जुठो भाँडा गरिदिनुहोस् भन्छ हैन। ने छेगा सलगजी हाल के हो, हजुर मैले सलगजी गरिदिनु, सलगजी भनेको जुठो भाँडा गरिदिनेछु भन्दैछ है। अब हामी त्यस्तै त्यो हेर्दै गर्नु पऱ्यो। छौसकी थोलिदा भनेको त्यो भ्याकुम क्लिनर चलाउनु भयो होइन। छाङमुङ ताक्ता थाक्ता भनेको चाहिँ झ्याल पुस्नु भयो। भनेपछि छेगा छौसकीहरू थोलिदाबाट थोलिल के भयो नि त होइन। यहाँ चाहिँ यहाँ ल आउँछ थोलिल के हो हुन्छ नि त होइन। थोलिल के भनेको छौसकी चलाउने छु भनेको ल। युसुबुसी सलगजी हेजुसेउ, युसुबुसीनुन छाङमुल थाक्ता हो होइन, थाक्खा छुसेयो हुन्छ है। छाङमुल थाक्खा जुसेयो भनेको झ्याल पुसिदिनुहोस् भनेको। ने छेगा सलगजी हाल्के हो, ने छेगा के अरे छाङमुल थाकुल के हो भन्छ ल। थाक्ताबाट के हुन्छ त यहाँ, जस्तै थाक्ता, थाक्ताबाट थाकुल के हो भन्छ ल। ने छेगा थाकुल के हो, हजुर म पुस्ने छु। जस्तै माथि दुईवटा हालेको त्यसरी हामीले तल राखेर गर्नुपर्ने हुन्छ है। जस्तै उम्सिल मालिकको ठाउँमा चाहिँ छौसकी थोलिल के हुन्छ है। अनि यसमा चाहिँ सरगजी हेजुसे भएको ठाउँमा चाहिँ छाङमुल ताखा जुसे हुन्छ, यसमा चाहिँ ने छेगा थाकुल के हो हुन्छ है। हजुर म पुस्ने छु। यो भनेको छोसीमेस थुरा खास्यो भनेको छोसीमेस होसियार भएर चाहिँ घर जानुहोस् भनेको ल। युसुपुसी मन्जा खामिदा भन्छ, युसुपुसी म पहिले जान्छु भनेको। नेल फायो भोलि भेटौँला भनेको ल। ने खजाङनिम हजुर म्यानेजर जस्तै हो होइन, म्यानेजरज्यू सहायक म्यानेजर जस्तै भनौँ होइन। छोसीमेस थुरा खास्यो, छोसीमेस होसियार भएर चाहिँ जानुहोस् भनेको, जानुहोस् भन्नाले घर जानुहोस् भनेको। त्यो पनि अब सुनौँ,
조심해서 들어가세요. 유수프 씨, 먼저 갑니다. 내일 봐요.
네, 과장님. 조심해서 들어가세요.
होसियार भएर जानुहोस् भनेको है। अब छङ्गुमुन आयो होइन। यो चाहिँ के छ, सुरेगी भनेको फोहोर भयो होइन, फुल्ली भनेको वर्गीकरण, फेचुल भनेको डिस्पोजल होइन, त्यसलाई चाहिँ व्यवस्थापन है, फोहोरलाई चाहिँ वर्गीकरण, त्यसको व्यवस्थापन भनेको हो। ल यहाँ हेरौँ, हाङ्गुएस कोरियामा चाहिँ सुरेगी फरुल चाहिँ फोहोर फाल्दाखेरि सिरेगी भनेको फोहोरको, छोङ्नुए तारा भनेको, छोङ्नु भनेको प्रकार ल, छोङ्नुए तारा भनेको प्रकार अनुसार भनेको ल, अनुसार फुल्लिएछ भनेको छुट्याएर है, अलगाएर है, फराय हामीदा फाल्नुपर्छ भन्छ। के रहेछ कोरियामा चाहिँ के चाहिँ फोहोर फाल्दाखेरि चाहिँ फोहोरको प्रकृति अनुसार, फोहोरको प्रकार अनुसार होइन, प्लास्टिक हुन्छ होइन, कागज हुन्छ, बोतल हुन्छ, खानेकुरा हुन्छ, हो त्यस्तो अनुसार चाहिँ छुट्याएर चाहिँ फ्याल्नुपर्छ भनेको। सुरेगी छोङ्गुएनु, सुरेगी भनेको फोहोरको चाहिँ अब प्रकारमा चाहिँ होइन, अब इल्बान सुरेगी साधारण फोहोर, उसिमुल सिरेगी खानाको फोहोर होइन, छेवार्यङ भने चाहिँ त्यो पुनः प्रयोग गर्ने फोहोरहरू जस्तै प्लास्टिक, बोतल, कागज हुन्छ नि, हो तिनीहरूको फोहोर हो है। अनि हनोत भनेको चाहिँ उयो पुरानो लुगाहरू कपडाहरू होइन खुरीको। अनि थियङ सिरेगी भनेको चाहिँ ठुलो साइजको फोहोर होइन, ठुलो साइजहरू हुन्छ नि, ठुल्ठुलो फ्रिजहरू, टिभीहरू, सोफाहरू हुन्छ नि, हो तिनीहरू हुन्छ। इसिमिदा भनेको हुन्छ होइन। फोहोरहरू चाहिँ के हुन्छ, थुप्रै खालको हुन्छ होइन। त्यसमध्येमा के भनेको छ भने यहाँ अब साधारण फोहोर भयो होइन, खानाको फोहोर भयो होइन, पुनः प्रयोग गर्ने फोहोर भयो, लुगाहरू कपडाहरू भयो होइन, अनि थियङ सिरेगी ठुलो ठुलो साइजको फोहोर, टिभी, फ्रिज, दराजहरू होइन, सोफाहरू चाहिँ त्यसलाई चाहिँ अब थेहङ सिरेगी भन्छ है। ठिक छ होइन। ल अब मुनि अर्को हेरौँ के लेखेको छ। इल्बान सिरेगी, इल्बान सिरेगी भनेको चाहिँ उयो साधारण फोहोर हो होइन। छोङल्याङजे पोङथु भनेको, छोङल्याङजे भनेको त्यो फोहोर फाल्ने झोला हो होइन, विशेष किसिमको होइन, हो त्यो चाहिँ छोङल्याङजे पोङथु भन्छ होइन। नअस भनेको हालेर फरिमिदा फाल्नुपर्छ। यो चाहिँ कस्तो भने छोङल्याङजे पोङथु भन्छ, यो चाहिँ फाल्टै अब किन्नुपर्ने हुन्छ यो है, फाल्टै जस्तै खानाको लाग्ने भिन्दै, अनि त्यो प्लास्टिक बोतल लाग्ने भिन्दै, अनि त्यो के अरे साधारण फोहोरहरू भिन्दै हुन्छ, त्यसलाई हामीले फाल्टो फाल्टो हुन्छ फोहोर फाल्ने झोला, त्यसलाई चाहिँ छोङल्याङजे फोहोर हुन्छ। यो चाहिँ अब किन्नुपर्ने हुन्छ है। ल फरिनु नाल्चा, फरिनु नाल्चा भनेको फ्याल्ने डेट हो होइन, फ्याल्ने मिति। छाङ्सो भनेको ठाउँ, छङ्गे इनिदे छङ्गेजी छङ्गी छङ्हे जे भनेको नि तोकिएको है, निश्चित ठाउँमा यस ठाउँमा फ्याल्ने भनेर तोकिदिएको हुन्छ हो, त्यहाँ चाहिँ हुने भएकोले फ्याल्नुपर्ने भन्ने भएकोले होइन। छियकमादा भनेको क्षेत्रै पछि होइन, थारुमिदा फरक हुन्छ, क्षेत्रअनुसार फरक हुन्छ होइन। जस्तै अब गाउँठाउँ हुन्छ, कोही अब सिटी एरिया हुन्छ होइन, कोही दुर्गम क्षेत्र हुन्छ, कोही सहर क्षेत्र हुन्छ होइन, ठाउँ अनुसार चाहिँ हामीले फ्याल्नुपर्ने हुन्छ है। ल छोङल्याङदे पोङथुन, छोङल्याङदे भनेको त्यो फोहोर फ्याल्ने उयो भयो होइन, झोला भयो होइन, त्यो झोला चाहिँ होइन माथुना फ्यानिजम, माथ भनेको उयो डिपार्टमेन्ट स्टोरै भन्दा डिपार्टमेन्ट जस्तै हो है, अथवा फ्यानिजम, फ्यानिजम भनेको चाहिँ अब 24 घन्टा चल्ने पसल हुन्छ है। अनि सुपर मार्केट भनेको सुपर मार्केट भइहाल्यो, त्यहाँ चाहिँ साल्चु हिँड्दै किन्न सक्ने भएकोले अथवा किन्न सकिन्छ भनेको ल। त्यो चाहिँ अब 5 लिटर, 10 लिटर, 20 लिटर, 30 लिटर, 50 लिटर होइन, 75 लिटर, चारी भनेको को जतिको होइन, इसिमिदा भनेको हुन्छ है। के रहेछ साधारण फोहोरको यो साधारण फोहोर चाहिँ होइन छोलाङजे पोङथु भनेको त्यो छुट्टै फोहोर फाल्ने झोला है, जुन चाहिँ किनेर मात्रै पाइन्छ हो, त्यहाँ चाहिँ हालेर फ्याल्नुपर्छ। फ्याल्ने डेटहरू होइन, ठाउँहरू चाहिँ के हुन्छ, छङ्गजै तोकिएको हुन्छ, यो दिन यो मिति यो दिनमा होइन भनेर चाहिँ अब यो क्षेत्रमा भनेर चाहिँ अब तोकिदिएको हुन्छ हो। छियकमादा त्यो क्षेत्रभित्र चाहिँ अब फरक हुन्छ होइन, कोही ठाउँ कहिले होइन, टाइम टेबलहरू पनि फरक हुन्छ, डेटहरू फरक हुन्छ है। छोनाङजे पोङथु हो त्यो फोहोर फाल्ने झोला होइन। माथुएस माथुना फेनिजम डिपार्टमेन्ट स्टोर र फेनिजम भनेको 24 घन्टा खुल्छ नि पसल हो त्यहाँ होइन, सुपर मार्केटबाट त्यहाँ चाहिँ अब किन सकिन्छ। त्यो चाहिँ 5 लिटर, 10 लिटर, 20, 30, 50 होइन, 70 चारी भनेको 75 चारी भनेको 75 लिटरसम्मको चाहिँ इसिमिदा हुन्छ है। चारी भनेको चाहिँ अब जतिको अथवा को भनेको है। अब यो मुनि हेरौँ, योभन्दा मुनि के छ। यहाँ भन्छ उम्सीमुल सिरेकी, उम्सीमुल भनेको खानाको फोहोरहरू ल। छेदयान भनेको सकेसम्म, अधिक सकेसम्म भनेको ल।
मुल्गी भनेको यो मुल्गी भनेको झोल हैन, छेको हानु हटाए, छेको हटाएपछि भनेको यो हटाएपछि फरे हामीलाई भनेको फ्याल्नुपर्छ। खानाको फोहोर चाहिँ के रहेछ त, सकेसम्म छोडिहाल्नु है। मुल्गी भनेको झोल है, छेको हान हु भनेको हटाएपछि फरे हामीलाई भनेको फ्याल्नुपर्छ। अब थाक प्य, थाक भनेको कुखुरा, प्य भनेको हड्डी है, कुखुरा हड्डी, थालगाल भनेको अन्डा भयो होइन, कप्तेकी भनेको त्यसको अन्डाको बोक्रा है, कप्तेकी वा खाची सँगै होइन। थोङमुली मगोल्सु अम्रुन, थोङमुल भनेको जनावरहरूले चाहिँ खान नसक्ने गसुन कुरा चाहिँ होइन। इल्बान सिरेगी रो, इल्बान सिरेगी रो भनेको साधारण फोहोरको ठाउँमा चाहिँ फुल्लिएछ केलाएर चाहिँ फराइ हामीदा फ्याल्नु पर्दछ। उम्सिमुल सिरेगी नुन, उम्सिमुल भनेको खानाको फोहोर चाहिँ उम्सिमुल सिरेगी त्यो खाना फोहोर होइन। सुगथोङे, सुगथोङ भनेको त्यो सङ्ग्रहण बक्समा होइन, त्यो फोहोर फाल्ने ठाउँमा चाहिँ फरिगना फ्याल्ने वा सुगथोङे अप्सुल खेमु, सुगथोङ भनेको चाहिँ त्यो सङ्ग्रहण बक्सको होइन डब्बा अथवा बक्स चाहिँ अप्सुल खेमु भनेको नभएको अवस्थामा उसिमुल सिरेगी पोङथे, उसिमुल सिरेगी भनेको खानाको फोहोरमा खानाको फोहोरको झोलामा चाहिँ थामा छ भनेको हालेर फरिमेन थेमिँदा फ्याल्यो भने हुन्छ भनेको है। फेरि एकपल्ट हेर्ने, उसिमुल सिरेगी खानाको फोहोर होइन, छेद्यान अधिकतम अथवा सकेसम्म झोल है, छेको खानु भनेको हटाएपछि फराइ हामीदा भनेको फ्याल्नुपर्छ भनेको ल। थाक प्य, थाक भनेको कुखुरा, प्य भनेको हड्डी, थालकाल भनेको अन्डा, यो पत्तेकी भनेको अन्डाको बोक्रा होइन, वा खाची सँगै। थोङमुली मगल्छु अम्नुन भने थोङमुल भनेको जनावरले खान नसक्ने है गसुन कुरा चाहिँ इल्बान सिरेगी रो भनेको, इल्बान सिरेगी भनेको सामान्य फोहोर होइन, साधारण फोहोरमा फुल्लिएछ छुट्याएर परे हामीलाई फ्याल्नु पर्दछ भन्छ ल। उम्सिमुल सिरेगी त्यो खानाको फोहोर चाहिँ उम्सिमुल सिरेगी सुगथोङे फरिगना भनेको त्यो फोहोर खानाको फोहोर फ्याल्ने डस्टबिनमा होइन फ्याल्ने वा गना होइन, गना भनेको वा अथवा होइन। सुगथोङ अप्सुल खेमु, सुगथोङ भनेको त्यो डस्टबिन फोहोर फ्याल्ने भाँडा छैन भने होइन, अथवा अप्सुल खेमु नभएको अवस्थामा चाहिँ उसिमुल सिरेगी पोङथु हे, उसिमुल सिरेगी पोङथु भनेको फोहोरहरू खानाहरू फ्याल्ने झोलामा चाहिँ थामा छ भनेको हालेर परिमेन थेमिँदा फ्याल्यो भने हुन्छ भनेको है। यसरी फ्याल्ने तरिकाहरू यहाँ सिकाउँदैछ। त्यस्तै अब अर्को मुनि के छ, यहाँ दिएको छ युरी होइन, युरी सिसा हो, यो हालेको छ है। छोङ्गी कागज होइन, केनहरू हालिदिएको छ, प्लास्टिकहरू छ, यी प्लास्टिकहरू हालेको छ। यो चिन्ह भनेको चाहिँ रिसाइकल हुन्छ क्या, रिसाइकल हुन्छ। रिसाइकल भनेको फेरि पेलेर फेरि नयाँ बनाउँछ क्या, त्यसलाई रिसाइकल भन्छ। कोरियन भाषामा चाहिँ छेवार्यङ भन्छ है, छेवार्यङ भन्ने यहाँ देख्छ नि त है, यसलाई चाहिँ छेवार्यङ भन्छ है। ल यहाँ हेर्ने अब के भन्छ भने छेवार्यङफुङ भनेको यही हो होइन, सिसा, कागज, केन, प्लास्टिकहरू यिनीहरू चाहिँ पेलेर फेरि नयाँ बनाउँछ, त्यही भएर यसलाई चाहिँ छेवार्यङफुङ भनेको ल, रिसाइकल हुने। छोङ्न्यु भनेको प्रकार चाहिँ है प्लास्टिक भन्छ, प्लास्टिक होइन, फिनिल, फिनिल भनेको त्यो प्लास्टिक हो है। छोङ्गी भनेको कागज हो होइन, केन भनेको यो केनहरू भयो होइन, होइन कोकहरूको हुन्छ नि केनहरू होइन, बियरहरूको। फिन फ्याङ भनेको खाली बोतल होइन, इसिमिदा भनेको हुन्छ, फिन भनेको खाली, फ्याङ भनेको बोतल, खाली बोतल हुन्छ। छेवार्यङफुङ, छेवार्यङफुङ भनेको चाहिँ पुनः प्रयोग गर्ने फोहोरको चाहिँ होइन, छोङ्न्यु भनेको प्रकार, फेल्लो भनेको अनुसार प्रकार अनुसार, फुल्लिएछ भनेको छुट्याएर परिमेन थेम्लिँदा फ्याल्यो भने हुन्छ भनेर ल। यो पुनः प्रयोग गर्ने फोहोर चाहिँ होइन प्रकार चाहिँ प्रकार अनुसार, फेल्लो भनेको अनुसार ल, फुल्लिएछ छुट्याएर फरिमेन थेमिँदा फ्याल्यो भने हुन्छ भनेर ल। यसरी हुन्छ होइन, छुट्याएर फ्याल्नुपर्छ, प्लास्टिक भिन्दै, केन भिन्दै, कागज भिन्दै, सिसा भिन्दै, यसरी छुट्याएर फ्याल्नुपर्छ है। ल यता के भन्छ, यता पनि छ।
ल हनोसिना पुरानो कपडा भयो भनेको ल। सिम्बा जुत्ता भयो, खाबाङ झोला भयो होइन, थाम्बे भनेको ब्ल्याङ्केटहरू सिरक भयो। खातुन जस्ता गसुल कुरा चाहिँ उइरो सुगामी, उइरो सुगा भनेको लुगाहरू राख्ने सङ्कलन बक्समा फर्या हानुन्दे होइन, फाल्नुपर्ने भएकोले होइन फाल्नुपर्छ। उइरो सुगामे, उइरो सुगा भनेको त्यो लुगा राख्ने सङ्कलन बक्समा होइन चाहिँ पोथोङ प्राय हेङजोक पोक्ची सेन्त, हेङजोक भनेको त्यो प्रशासनिक कल्याण केन्द्र होइन अथवा सामुदायिक कल्याण केन्द्र भनेको है, सामुदायिक अथवा प्रशासनिक भन्ने भयो होइन। सामुदायिक कल्याण केन्द्र अथवा प्रशासनिक कल्याण केन्द्र भनेको होइन। उनीहरूको आफिना, आफ भनेको अगाडि, त्यो सामुदायिक कल्याण केन्द्र अगाडि छुतेका, छुतेको भनेको त्यो घरको है, घरको खोलमोक, खोलमोक भनेको यो गल्ली भयो होइन, गल्ली। आफूते, आफत भनेको अपार्टमेन्टहरूको होइन। सुरगी सुगजाङ, सुरगी सुगजाङ भनेको फोहोरहरू फ्याल्ने ठाउँमा होइन, आने स्मिता त्यहाँभित्र हुन्छ। सुरजाङ आने स्मिता भनेको त्यहाँभित्र हुन्छ भनेको ल। के अरे पुरानो कपडा, जुत्ता, झोला, ब्ल्याङ्केट है जस्ता लुगाहरू चाहिँ होइन के छ उइरो सुगामै फर्यामिँदै भनेको उइरो भनेको लुगाहरू राख्ने होइन, सङ्कल बक्स राख्नुपर्छ, फ्याल्नुपर्छ। अनि उइरो सुगाम हो यस्तो लुगाहरू चाहिँ के हो त प्राय अब यो सामुदायिक कल्याण केन्द्र अगाडि हुन्छ अथवा घरहरूको होइन गल्ली अथवा आपाटको होइन फोहोर फाल्ने ठाउँमा त्यहाँभित्र फोहोर आपाटभित्रको फोहोर फाल्ने ठाउँमा हुन्छ भने चाहिँ लुगाहरूको है। ल अर्को यहाँ मुनि के छ, थेहङ सिरेगी। थेहङ सिरेगी भनेको त ठुलो आकारको नि त यो त होइन, ठुलो आकारको, ठुलो आकारको होइन फोहोर, यो चाहिँ ठुलो आकारको फोहोर है। यो चाहिँ जस्तै टेबल हुन्छ नि, टेबल छेक्साङ टेबल भयो वा चिम्दे खट्या भयो अथवा नेङजाङको फ्रिज भयो अथवा टेलिभिजन भनेको यो टिभी नै हो होइन, टिभी भयो, खाँची होइन जस्ता। खुन सुरेगी, खुन सुरेगी भनेको ठुलो आकारकोलाई चाहिँ मारामिदा भनिन्छ। ठुलो आकारको फोहोर के भन्छ त टेबलहरू होइन, खटियाहरू, फ्रिजहरू, टिभीहरू भयो है, सोफाहरू यिनीहरू भयो। थेयङ सिरेगी यस्तो ठुलो आकारको फोहोरलाई चाहिँ फरिल्ते फाल्दाखेरि फेगी मूल, फेगी भनेको त्यो फोहोर फाल्ने होइन, फोहोर फाल्ने वस्तुको स्टिकर, सुतिख भनेको स्टिकर है, पुच्चिनु भनेको पुच्चिदा भनेको टाँस्नु होइन, हु भनेको पछि, टाँसेपछि भयो है। छिप आफे फराइ हामीदा, छिप आफे भनेको घर अगाडि चाहिँ फ्याल्नुपर्छ है। सुतिक फियोङ, सुतिक भनेको स्टिकर हो, फियोङ भनेको त्यसको खर्च, फियोङ भनेको खर्च है। सुरेगे होइन फोहोरको चाहिँ खुगी वा मुगे तारा, खुगी भनेको साइज भयो, मुगे तारा भनेको चाहिँ उनीहरूको वेट अनुसार है, कति केजीको त्यो अनुसार चाहिँ थारुम्य फरक हुन्छ र अथवा फरक हुन्छ भने होइन। हेङजोङ पोक्ची सेन्ताएछ भनेको त्यो सामुदायिक कल्याण केन्द्रबाट चाहिँ के अरे त खुमिहाल्छु स्मिता भनेको खरिद गर्न सकिन्छ, किन्न सकिन्छ भनेको है। के रहेछ ठुलो आकारको फोहोर चाहिँ टेबलहरू, खटिया, फ्रिज होइन, टिभी जस्ता होइन ठुलो फोहोरलाई चाहिँ भनिन्छ होइन, उचालेर लान नसक्ने हुन्छ नि त हो त्यस्तो। जस्तो थेयन छिरेकी फरिल्ते यस्तो ठुलो आकारको फोहोरहरू फाल्दाखेरि चाहिँ फेगी मूल, फेगी भनेको त्यो वेस्टेज हो फोहोर होइन, नचाहिने फोहोरहरूको चाहिँ अब स्टिकर, स्टिकर पुचिनु, स्टिकर चाहिँ टाँसेपछि है त्यो फोहोरको स्टिकर, फोहोर फाल्ने एउटाको लागि अनुमति पाउने भनौँ न स्टिकर होइन, नगरपालिकाले अब दिएको होइन। छिप आफै फराइँदा भनेपछि त्यो टाँस्ने अनि त्यहाँदेखि छिप आफै फराइँदा आफ्नो घरको अगाडि फाल्नुपर्छ, टाटा लान नसकेपछि स्टिकरहरू टाँस्ने अनि फाल्ने भनेको है। स्टिकर फियोङ, त्यो स्टिकरको खर्च चाहिँ सुरेगे खुगी फोहोरको त्यो साइज र होइन मुगे तारा, मुगे तारा भनेको उनीहरूको वेट अनुसार होइन थारुम्य फरक हुन्छ र अथवा फरक भएर हेङजो पुक्ची सेन्टर भनेको चाहिँ सामुदायिक कल्याण केन्द्र अथवा त्यहाँको प्रशासनिक कल्याण केन्द्रबाट चाहिँ खुमे हाल्छु सुविधा भनेको खरिद गर्न सकिन्छ अथवा किन्न सकिन्छ भनेको है। ल यसको यति नै छ जस्तो छ, अर्को हेरौँ। त्यसको त्यति रहेछ होइन। अब यहाँ भन्छ सुरेकी फरिमेन है, अब यहाँ चेक गर्नु भनेको सुरेकी फरिमन फोहोर फ्याल्यो भने चाहिँ पबे थिए है, पबको बारेमा चाहिँ सोधेर पब भनेको कानुन ल, यसको थापल चाहिँ इत्ता भनेको उत्तर दिन सकिन्छ भने है। फोहोर फ्याल्ने तरिका अथवा कानुनी प्रक्रिया अनुसार भनेको ल सोधेर चाहिँ हामीले उत्तर दिन सकिन्छ। पब भनेको अब तरिका पनि हुन्छ है। हे हानुन इल भन्ने गर्नुपर्ने काम थिए बारेमा चाहिँ मालचिता भन्न सकिन्छ, गर्नुपर्ने के के काम हो त्यसको बारेमा चाहिँ भन्न सकिन्छ भनेको ल। छिबान इरे थिए, छिबान इल भनेको घरभित्रको बारेमा चाहिँ मालचिता भनेको भन्न सकिन्छ है, घरभित्रको कामको बारेमा चाहिँ भन्न सकिन्छ भनेको। यसमा प्रश्न छ होइन, प्रश्न हेर्ने उत्तर छान्ने। हामीले के छान्नुपर्छ न, थाम लियङको खानगे खुरिमुल खोरसिप्स्यो सम्बन्ध हुने चित्र छान्नुहोस् भन्छ। छङ्गी फाप्सोत भन्छ, छङ्गी फाप्सोत भनेको त्यो के त राइस कुकर होइन, राइस कुकर त अब हेर्दाखेरि यही छ नि त, एक नम्बर राइस कुकर भयो होइन, यो त फ्राई प्यान भयो, यो आइरन होइन, त्यो के हो नेम्बी भनौँ न है, नेम्बी भाँडा डेक्ची। अब दुईमा हेर्ने, दुईमा के भनेछ, सलगजी हागो स्मिता, सलगजी भनेको हो भाँडाकुँडा धुनु हो नि त, भाँडाकुँडा धोइरहेको छु भने चाहिँ यो त मिलेन, लुगा सुकाउँदैछ, यो धुलो टक्राउँदैछ, यो हो सँगसँगै चलाउँदैछ, अब भाँडा धुँदैछ भने चाहिँ चारको भयो नि त होइन। अर्को तिनमा थामजुङ यो तलको मध्ये मिचुचिल बुन भनेको यो अन्डरलाइन गरेको यस्तरी यस्तरी भाग होइन, चारवटामा लागेको छ नि अन्डरलाइन, यसरी अन्डरलाइनको भाग चाहिँ मान्द्रु मुन्जागुल खोलिसिप्स्यो मिल्ने भागका छान्नुहोस् भन्छ। ल अमनिन ओसुल इगस यो भएन है, किताब पढ्नुभयो भएन नि त होइन, ए लुगा भयो ओसुल इगस भएन। अझै छौसुकी नरस्य, छौसुकी त थोलिँदा हुन्छ नि त, नरस्य भएन होइन। छिङ्गुन छाङमुन होइन, साथीले चाहिँ झ्याल चाहिँ सुरस भएन, सुन्दा भनेको बढाल्नु नि त होइन, झ्याल बढाउनु हुँदैन, भुइँ बढाल्नु चाहिँ हुन्छ। ओजन सेताकी थोलस्मिता यो चाहिँ मिल्यो, बिहान चाहिँ सेताकी चलाए घुमाए भनेको थोलस्मिता भनेको, थोलिँदाबाट थोलसय त्यो चाहिँ राम्रो रहेछ है चारको। ल यसमा हेर्ने पिनखाने थुराखाल खाजाङ आलमजुन गसुल कोरुसिप्स्यो खाली ठाउँभित्र हाल्ने सबैभन्दा मिल्ने कुरा छान्नुहोस् भन्छ है। यो जुन हेर्छ इल फाप्प छ, हिजो आज कम्पनीको काम होइन व्यस्त भएर चाहिँ छङ्सो हाजी मधुस्मिता, छङ्सो भनेको सरसफाइ गर्न सकेको छैन भन्छ है। उणुल छङ्सो आज सरसफाइ पनि हागो सुरेगितो फोहोरलाई पनि होइन। मान्दुल कमिदा भनेको यताउता यो त बनाउने छु होइन। खरिल कमिदा यो चाहिँ के हो त, यो फ्याल्ने छु भयो। खोनेल कमिदा यो के हो त, पठाउने छु भयो। फाकुल कमिदा भनेको यो चाहिँ अब के हो त, यो त साट्ने छु भयो नि त होइन। अब फोहोर त फ्याल्नु पऱ्यो नि त, बनाउने छु भन्नु भएन, पठाउने फ्याल्ने छु भन्नु मिल्यो नि त। उनीहरू छङ्सो त आएको सरसफाइ गर्छु र सुरेगितो फोहोरलाई पनि फरिल कमिदा फ्याल्ने छु भन्दा राम्रो मिल्ने भयो है। ल अर्को हेर्ने पाँचमा, ल थामखुल तलको लेखलाई चाहिँ इको पढेर नियमको खातुन कसरी विषयसँग मिल्ने कुरा खोलसिप्स्यो छान्नुहोस् भन्छ होइन। हाङ्गुएसनुन कोरियामा चाहिँ सिरेगी फरिल्ते फोहोर फाल्दाखेरि चाहिँ छोङ्नुए तारा, छोङ्नु भनेको यो प्रकार है, तारा भनेको अनुसार, फुल्लिएछ भनेको छुट्याएर केलाएर चाहिँ फरिमिँदा फाल्छन् हैन। मन्ज पहिले इल्बान सुरेगी साधारण फोहोर, सुरेगी पोङथुए भनेको फोहोर फाल्ने झोलामा चाहिँ नहस हालेर राखेर है फर्यामिँदा फाल्नु पर्दछ भनेर छ। खुरीको अनि उम्सीमुल उम्सिकमुल सिरेगी, उम्सिकमुल भनेको उम्सी खानाको फोहोरहरू होइन, उम्सिमुल सिरेगी पोङथुए भनेको त्यो खानाहरू राख्ने फोहोरको झोलामा चाहिँ थामस हालेर है फर्यामिँदा फाल्नु पर्दछ। छेक्साङ इना, छेक्साङ भनेको टेबल वा टेलिभिजन वा खाच्ची भनेको टेलिभिजन जस्ता टिभी जस्ता खुन सुरेगी रुल, खुन सुरेगी भनेको ठुलो आकारको फोहोरलाई चाहिँ फरिल्ते भनेको फाल्दाखेरि फेगीमुल स्टिकर, फेगी भनेको त्यो फोहोर फाल्ने स्टिकर होइन, पुछिनु त्यो टाँसेपछि होइन फरिगो फालेर हन ओसिना पुरानो लुगा अथवा सिम्बाल खातुन, सिम्बाल भनेको जुत्ता जस्ता कसुन कुरा चाहिँ उइरो सुगामे भनेको उइरो लुगाहरू फ्याल्ने बक्समा सङ्गल बक्समा चाहिँ फरिमिँदा होइन फ्याल्दछ अथवा फ्याल्छन् भनेको है। अब हामीले यहाँ हेर्नुपर्ने छ होइन, मिल्ने कुरा छान्नु भनेको छ। अब एकमा कुन सुरेगिन ठुलो आकारको फोहोर चाहिँ उइरो सुगामे फरिमेन थेमिँदा, ठुलो आकारको फोहोर चाहिँ अब लुगाहरू सङ्गल बक्समा राख्नुपर्छ भन्छ होइन, त्यो चाहिँ अब भएन होइन। अब सुरेगिनुन फोहोरलाई चाहिँ छङ्गजिन पोङथुए तोकिएको झोलामा नहस हालेर फर्यामिँदा फ्याल्नुपर्छ। फोहोरलाई चाहिँ अब छङ्गजिन पोङथुए तोकिएको झोला निश्चित झोलामा चाहिँ हालेर फ्याल्नुपर्छ। यो त ठिक हो नि त होइन, फोहोर फ्याल्ने सिस्टम त्यही हो, प्लास्टिकको के हो कि होइन, खानेकुराको हो कि, त्यो चाहिँ अब तोकिएको झोला फ्याल्नुपर्ने हुन्छ। उम्सीमुल सिरेगी खानाको फोहोर चाहिँ इल्बान सिरेगीमा भनेको साधारण फोहोरसँगै होइन हाम्के सँगै फरिमिँदा भनेको फ्याल्छ, यो पनि मिलेन। उम्सीमुल सिरेगी चाहिँ फाल्टै त्यो खानाको फोहोरको झोलामा हाल्नुपर्ने हुन्छ। हनसुल फरिल्ते पुरानो लुगाहरू फ्याल्दाखेरि फेगीमुल स्टिकर, फेगी भनेको त्यो फोहोर फ्याल्नेको स्टिकर चाहिँ पुच्छा हामीलाई टाँस्नुपर्छ, यो पनि मिलेन। यो चाहिँ अब ठुलो ठुलो स्टिकरमा चाहिँ टाल्नुपर्छ भनेको छ होइन। फेगीमुलमा चाहिँ यो त फरिल्ते फेगीमुल स्टिकर पुच्चीको फरिगो भन्छ नि त, त्यही भएर दुईको एन्सर सही हुन्छ है। ल यो अब हामीले सुनेर लाउनु पर्ने कुरा आयो है, सुनेर लाउने। ल 82।
1번. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오.
ल सम्बन्ध हुने चित्र छान्नु पर्ने।
세탁기를 돌려야 돼요.
제가 세탁기를 돌릴게요.
सेताकी चलाउनु पर्छ, म चलाउँछु भन्छ। यो त हामीले एकको लाउनु पर्ने भयो नि त होइन, वासिङ मेसिन हो सेताकी, एकको भयो।
2번부터 3번까지 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 2번. 누가 쓰레기를 버렸어요?
कसले फोहोर फ्याल्यो,
1. 따로 버렸어요.
फाल्टै फ्याले भन्छ,
2. 수거함에 버렸어요.
सङ्गल बक्समा फ्याले भन्छ,
3. 유수프 씨가 버렸어요.
युसुफजीले फ्याल्यो भनेर छ,
4. 어제 오전에 버렸어요.
हिजो बिहान फ्याले भन्छ। कसले फ्याल्यो भन्छ नि त, लुगा सुरेकी फरसयो, युसुफसीका फरसयो, युसुफजीले फ्याल्यो। यसरी ठ्याक्क मिलाउनु पऱ्यो नि त उत्तर होइन।
3번.
언제 청소해요?
अन्जे छङ्सो कहिले सफा गर्छ?
1. 화장실을 청소해요.
टोइलेट सफा गर्छ।
2. 주말 저녁에 청소해요.
छुमाल छनेकमा छङ्सो गर्छ।
3. 니차나 씨가 청소해요.
निचानीले सफा गर्छ।
4. 1시간 동안 청소해요.
एक घन्टासम्म चाहिँ छङ्सो हो, एक घन्टासम्म चाहिँ सफा गर्छ भन्छ होइन। कहिले भन्छ नि त, कहिले छङ्सो गर्छ? कहिले भनेपछि हजाङसिन भएन नि, कहिले भनेपछि छुमाल छनेके भनेको नि, छुमाल छनेकेमा चाहिँ गर्छ, सप्ताहको साँझमा गर्छ। कहिले भन्दा यो पनि मिल्यो नि त होइन, कहिले एक घन्टासम्म भएन नि त, त्यही भएर एन्सर चाहिँ दुई कुरा मिल्यो।
4번부터 5번까지 다음을 듣고 이어지는 말로 가장 알맞은 것을 고르십시오.
मिल्ने कुरा छान्नु भन्छ नि।
4번.
캔하고 유리병을 같이 버려요.
1. 따로 버려야 돼요. 2. 쓰레기통에 버리세요. 3. 쓰레기 봉투가 없어요. 4. 쓰레기가 많이 있어요.
केन र के अरे कोला फ्याङ के अरे खाच्ची फरायो भन्छ नि त। यो जस्तै केन भनेको केन भइहाल्यो होइन, युरिन भनेको सिसाको बोतल, खाच्ची फरायो सँगै फाल्दैछ है भनेपछि तारो फराइदियो होइन, तारो फराइदियो छुट्टै फाल्नुपर्छ भने मिल्यो नि त। सिसाको बोतल र त्यो क्यान त मिल्दैन नि त, त्यही भएर छुट्टै फाल्नुपर्छ, एकै ठाउँ त मिल्दैन सिसा र त्यो क्यान त होइन। अब के भन्छ, सुरेकी थोङ्गे फरिस्यो, फोहोर फाल्ने के अरे ढुवाङमा चाहिँ फाल्नुहोस् भन्छ होइन। सुरेकी पोङथुका अपसयो, फोहोर फाल्ने झोला छैन भन्छ। यसमा सिरगी मानी इच्छा भनेको सिरगी भनेको फोहोर धेरै छ भन्छ। अब त्यो केन र त्यो सिसा अब सँगै फाल्ने भन्दा मिल्दैन नि त, तारो फरायो है, फाल्टै फाल्नुपर्छ भनेर मिल्छ। ल अर्को लास्टको सोधेँ पाँचको।
5번. 방 청소가 끝났네요. 이제 창문을 닦아야 돼요.
फाङ छङ्सो भनेको कोठा सरसफाइ सक्यो, इजे अब छाङमुल थाक्काइदियो, झ्याल पुछ्नुपर्छ भन्दैछ।
1. 방이 아주 넓어요.
कोठा फराकिलो छ,
2. 창문을 열어주세요.
झ्याल खोलिदिनुहोस् भन्छ होइन,
3. 방 청소를 해야 돼요.
कोठा सफा गर्नुपर्छ भन्छ।
4. 제가 창문을 닦을게요.
अब म झ्याल खोलिदिनेछु, ए पुछिदिनेछु, त्यो अलिक राम्रो मिल्यो भयो नि त। किनभने यसो भनेको छ जस्तै फाङ छङ्सो कुनासो कोठा सरसफाइ सक्यो, अब झ्याल पुछ्नुपर्छ भन्छ नि त। अनि भनेपछि चारको अलिक राम्रो मिल्यो नि त, झ्याल पुछ्नुपर्छ, अनि कोठा सरसफाइ सकियो भनेपछि छेका छाङुल थाकुल के हो है, मैले चाहिँ झ्याल पुछिदिनेछु राम्रो भयो नि त है। कोठा सरसफाइ सक्यो, झ्याल पुछौँ भन्दा म पुछिदिनेछु भन्छ, चारको मिल्छ। क्वेसनहरू यहाँ दिएको हुन्छ होइन, यहाँ पढ्ने। यति नै जस्तो छ। अब अर्को 12 हुने छ है। हवस् त, के कस्तो लाग्यो तपाईँहरूलाई? लाइक कमेन्ट सब्सक्राइब गरिदिनु होला होइन। कताबाट के कस हेर्दै हुनुहुन्छ होइन, हल्का अब कमेन्टहरू गरिदिनुहोस्, सब्सक्राइब गरिदिनुहोस्। हवस् त, नमस्ते, अन्यवासी हो।